4 साल श्रावण 31 गते तदनुसार सन् 1947 अगस्त 15 तारिकको दिनमा भारत ब्रिटिस उपनिवेशबाट मुक्त भएको देश के अरे दिनको सम्झनामा हरेक वर्ष भारतमा आज अगस्त 15 तारिकमा यो दिवस मनाइन्छ र यस दिवसका अवसरमा सम्पूर्ण भारत मित्रराष्ट्र भारतका नागरिकहरूप्रति र सम्पूर्ण नेपाली नागरिकहरूप्रति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र भारत ब्रिटिस सरकारबाट, ब्रिटिस उपनिवेशबाट मुक्त भइसकेपछि नेपाल पनि तत्कालीन 104 वर्षीय राणा शासनबाट मुक्त हुनका लागि भारत मुक्त भइसकेपछि हामीलाई पनि सहज भएको थियो, जसको 3 वर्षपछि 2007 सालमा हामी पनि 104 वर्ष राणा शासनबाट हामीले मुक्ति पाएका थियौँ र देशमा प्रजातन्त्रको उदय भएको थियो। त्यसैले यी विभिन्न राजनीतिक घटनाक्रमहरूमा छिमेकी राष्ट्रको एकदमै भूमिका महत्त्वपूर्ण हुने गर्छ र भारत आज यो उपनिवेशबाट मुक्त हुनका लागि, स्वतन्त्रता ल्याउनका लागि नेपालीहरूको पनि महत्त्वपूर्ण भूमिका छ र यस अवसरमा जसले भूमिका खेल्नुभएको छ, विशेष गरी गान्धी, त्यसै गरी जवाहरलाल नेहरू हैन लगायत नेपाली जुन नेता श्रद्धेय व्यक्तित्वहरूले योगदान गर्नुभयो, उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस अवसरमा सम्झिन चाहन्छौँ, श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छौँ। र नेपाल भारत मैत्री संघका बारेमा धेरै कुराहरू नगरौँ। आज हामी समयको पनि अलिक पाबन्दी छ, किनभने हामीले पहिलो पिरियड कक्षा 10 को खाली पनि थियो। हामीले विद्यालयको चाहिँ खास गरी पढाइलाई पनि असर नहुने गरी र एउटा एक्टिभिटिज पनि गरिहालौँ गतिविधि भन्ने उद्देश्यले हामीले पहिलो पिरियडलाई हामीले सदुपयोग गर्ने गरी यो कार्यक्रमको आयोजना गरेका छौँ। वास्तवमा नेपाल भारत मैत्री सङ्घले विभिन्न यो कार्यक्रमका लागि कार्यक्रम गर्ने भन्दा पनि हामीले सहयोग दिन सक्यौँ भने थुप्रै खालका सहयोग यसमा छन्। आज थुप्रै छात्रवृत्तिका अवसरहरू भारत सरकारबाट चाहिँ नेपालीहरूले, विद्यार्थीहरूले लिइरहेका छन्। नेपाल भारत मैत्री सङ्घको विशेष सिफारिसमा कतिपय भाइ बहिनीहरूले कक्षा 11-12 मा पढ्ने भाइ बहिनीहरूले छात्रवृत्ति पाइरहनु भएको छ। त्यसको निश्चित केही मापदण्डहरू छन्, फर्महरू भर्नुपर्ने। हाम्रै सेरोफेरोका भाइ बहिनीहरूले, हाम्रो लम्की क्षेत्रका भाइ बहिनीहरूले पनि त्यो छात्रवृत्ति पाइरहेको अवस्था छ। अहिले पनि उहाँहरूले चाहिँ त्यो छात्रवृत्ति पाउनु भएको छ र त्यसका साथसाथै माथिल्लो चाहिँ उच्च शिक्षा अध्ययनका लागि भारतमा पनि पाउने विभिन्न छात्रवृत्तिहरू वार्षिक 12 लाखसम्म पाउने, राम्रो बच्चा, राम्रो जेहेन्दार, राम्रो मेहनती बच्चाहरूका लागि यो एउटा अवसर पनि छ। यसमा त्यस्ता खालका छात्रवृत्तिहरू वार्षिक रूपमा एकजना बच्चालाई विद्यार्थीमाथि 12 लाखसम्म लगानी लगाउने छात्रवृत्तिहरू पनि भारत सरकारले नेपाली विद्यार्थीलाई चाहिँ गरिरहेको छ, सहयोग गरिरहेको छ। र अहिले भर्खरै मात्रै, अस्ति मात्रै हाम्रो नेपाल भारत मैत्री सङ्घका कार्यवाहक अध्यक्ष शैलेन्द्र मोहन झा, महासचिव बोधकृष्ण सुवेदी लगायतको टिम हाम्रो लम्कीमा आउनुभएको थियो। अहिले एउटा पाइलट के अरे प्रोग्रामको रूपमा विभिन्न सिपमूलक कार्यक्रमहरू अस्ति भर्खरै मात्रै महेन्द्रनगरमा 3 महिने सिपमूलक सिलाइ कटाई तालिमको सुरुवात भएको छ र हामीलाई पनि उहाँहरूले वचन दिनुभएको छ आगामी दिनमा लम्की उपशाखालाई पनि केही सिपमूलक कार्यक्रमहरू, प्लम्बिङ भयो, चाहे अन्य के अरे हुनसक्छ, ग्यारेजसँग सम्बन्धित हुनसक्छ अथवा सिलाइ कटाइसँग सम्बन्धित हुनसक्छ, यी कार्यक्रमहरू उहाँहरूले ल्याइरहनु भएको छ। र भारत सरकारको सहयोगमा विशेष गरी विभिन्न क्षेत्रहरूमा अहिले पहिलो पटक 7वटा प्रदेशमा, प्रत्येक प्रदेशमा एउटा एउटा चाहिँ शाखा उपशाखाले त्यो कार्यक्रम पाइरहेको अवस्था छ भने अब केही समयमा सायद हामीलाई पनि ती कार्यक्रमहरूको सञ्चालन गर्ने अवसर प्राप्त हुनेछ र यदि त्यो भएको खण्डमा यही क्षेत्रको हाम्रा नागरिकहरूले चाहिँ त्यो चाहिँ अवसर अथवा सेवा पाउनुहुनेछ भन्ने कुराहरू पनि मैले यहाँहरूका माझमा राख्न चाहन्छु। र थुप्रै सहयोगहरू भारत सरकारले आजकै दिन पनि जनवरी 26 गणतन्त्र दिवस र अगस्त 15 स्वतन्त्रता दिवसका अवसरमा नेपाललाई विभिन्न स्कुलहरूलाई स्कुल बसहरू, अन्य सामाजिक सङ्घ संस्थाहरूलाई एम्बुलेन्सहरू, त्यसै गरी विद्यालयहरूलाई, लाइब्रेरीलाई चाहिँ विभिन्न प्रकारका सामग्रीहरू, हाम्रै जनजागृति उच्च माध्यमिक विद्यालय तत्कालीन अहिलेको महावीर चौरीलाई 3 वर्ष अगाडि आजकै दिनमा खास गरी स्वतन्त्रता दिवसको अवसरमा 50,000 बराबरको शैक्षिक सामग्रीहरू, खास गरी पुस्तकहरू लाइब्रेरीका लागि उपलब्ध गराएको थियो हाम्रै सिफारिसमा। त्यसैले यी विभिन्न यो संस्था पनि यसैका लागि स्थापना भएको बा यहाँहरूले जानकारी पनि पाइसक्नु भएको छ। हाम्रो मित्रता कायम गर्ने, हाम्रा चाहिँ विभिन्न सांस्कृतिक कला संस्कृतिहरू एकअर्का चाहिँ हामीले सम्मान गर्ने, मिल्दाजुल्दा के अरे हाम्रा जुन संस्कृतिहरू छन् र अरू भनेको खास गरी हाम्रो अर्को स्वार्थ पनि के हो भने यस्तै गतिविधिहरू सञ्चालन गरेर हाम्रो क्षेत्रमा नेपाल भारत मैत्री सङ्घको माध्यमबाट विभिन्न अन्य कार्यक्रमहरू ल्याएर यो क्षेत्रलाई फाइदा पुर्याउने हाम्रो उद्देश्य हो। यो यसमा चाहिँ हामी लागिरहेका छौँ भन्ने कुराहरू यहाँहरूका माझमा राख्दै यो आजको कार्यक्रममा व्यस्त समयका बावजुद पनि आइदिनु भयो। प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी निर्धारित समयभन्दा अलिक ढिला पनि भएका छौँ, त्यसैले लामो समय नलिकन आजको यो सम्पूर्ण कार्यक्रम।